नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानलमा। आज हामी एउटा निकै संवेदनशील विषयमा चर्चा गरिरहेका छौँ। इजरायलबाट निकै ठूलो समाचार आएको छ, जुन नेपाली विद्यार्थी विपिन जोशीसँग सम्बन्धित रहेको छ। हमासको अपहरणमा परेका विपिन जोशीसहित 48 जना बन्दीहरूको विदाई तस्बिर सार्वजनिक गरेको छ। करिब 2 वर्षदेखि इजरायल र हमासको युद्धको चपेटामा परेका नेपाली विद्यार्थी विपिन जाेसी हमासको विदाई तस्बिरमा देखिनुले नेपालीमा आशा पलाएको छ। विपिन जाेसी इजरायल गएको 22औं दिनमा हमासको आक्रमणमा परे। इजरायल र हमासको गाजामा युद्ध हुँदाखेरि विपिन जाेसी हमासको आक्रमणमा परे र कब्जामा परे। अहिले पनि उनी बन्दीको रूपमा बेपत्तै रहेका छन्। उनी कहाँ छन्, कस्तो अवस्थामा रहेका छन्, जीवित छन् वा मृतक छन्, अहिलेसम्म पत्ता लागेको छैन। तर पनि हमासले सार्वजनिक गरेको विदाई तस्बिरमा भने उनको तस्बिर देखिनुले उनीप्रति पक्कै पनि आशा पलाएको छ। हमासले विपिन जाेसीसहित 48 जनाको नाम खुलाएको छैन। उसले सन् 1986 देखि हराइरहेका रोन अरादको रूपमा नामाकरण गर्दै तस्बिरको मुनि रोन अरद र कोड दिएको छ। विपिनको कोड 37 रहेको छ। विदाईको अर्थ भने जीवित वा मृतक दुवै हुन सक्छ, तर पनि आशा भने मरिसकेको छैन। करिब 2 वर्षदेखि हराइरहेका, बेपत्ता पारिरहेका विपिन कस्तो अवस्थामा छन् भने सबैको चासोको विषय रहेको छ। नेपालको तर्फबाट नेपाल सरकारले भने पटक पटक हमास र इजरायल सरकारबीच ताकेता गरेको थियो भने विपिन जोशीका परिवार, विशेष गरी आमा र बहिनी समेत इजरायलमा गएर विपिनको रिहाईका लागि व्यापक माग गरेका थिए। तर पनि आजसम्म पनि हमासले आधिकारिक धारणा सार्वजनिक गरेको थिएन। हमासको पछिल्लो विदाई तस्बिरमा विपिन जोशीको पनि तस्बिर देखिनुले पनि परिवार साथै नेपालमा समेत खुसियाली छाएको छ। तर उनी कुन रूपमा रहेका छन् भन्ने नखुलाउँदा भने केही शङ्का गर्ने ठाउँ पनि रहेको छ। तर जे होस्, विपिन जाेसी देखिएका छन्। लास अथवा सास के अवस्थामा छ त्यो पनि थाहा नभएको अवस्थामा विपिन जोशीलाई सार्वजनिक गरेको छ। यो पनि एउटा नेपालीको लागि खुसीकै विषय हुन सक्छ। अब हेर्दैछौँ के हुन सक्छ। विपिन जाेसी नेपाली विद्यार्थी जो इजरायलमा गएका थिए, गाजा युद्ध सुरु हुँदा उनी हमासको कब्जामा परे। अहिले पनि उनी बन्दीको रूपमा गाजामै रहेका छन्। हमासको पछिल्लो विदाई तस्बिरले पनि त्यही सङ्केत गर्छ। केही दिन अगाडि सेप्टेम्बरमा हमासले सार्वजनिक गरेको एउटा प्रचार सामग्रीमा विपिन जाेसी सबै बन्दीहरूको तस्बिर देखाएको छ, जसलाई विदाई तस्बिरको नामाकरण गरिएको छ। तर त्यो तस्बिरमा 48 जना बन्दीहरूको नाम लेखिएको छैन। रोचक कुरा के छ भने सबै तस्बिरमा एउटै नाम छ, रोन अरद। अब यहाँ प्रश्न उठ्छ, बन्दी बनाएका सम्पूर्ण अब यहाँ प्रश्न उठ्छ, हमासले कब्जा गरेका 48 जना बन्दीहरूको नाम किन उल्लेख गरेन? को हुन् जोन अरद? किन जोन अरदको नाम लियो र कोड नम्बर, सङ्केत नम्बर दियो? किन पहिचान खुलाउन सकेन र किन हमासले उनको नाम प्रयोग गर्यो? आउनुहोस्, यो भिडियोमा हामी पुरा जानकारी गराइरहेका छौँ। हमासले नाम दिएको विदाई तस्बिरमा रोन अरद इजरायली एयरफोर्सका नेभिगेटर थिए। सन् 1986मा लेबनानमा मिसनमा गएका बेला उनको विमान खसालियो। हमासले विदाई तस्बिरमा सार्वजनिक गरेको रोन अरद इजरायली एयरफोर्सका नेभिगेटर थिए। सन् 1986मा लेबनानमा सिमनमा गएको बेला उनको विमान खसालियो। अरद तत्कालै सिया मिलिसिया अमल समूहको कब्जामा परे। पहिलो केही वर्षसम्म उनको अवस्थाबारे केही जानकारी आयो, तर केही समयपछि उनी पूर्ण रूपमा हराए। आजसम्म उनको जीवन वा मृत्युबारे ठ्याक्कै प्रमाण भेटिएको छैन। यसरी रोन अरद इजरायलमा हराएको सैनिकको प्रतीक बने। दशकौंसम्म खोज तलास गरियो, वार्ता भयो, तर कुनै नतिजा आएन। उनको नाम इजरायलमा अझै एउटा अधुरो घाउ हो। अब आउँ अहिलेको घटनातर्फ। सेप्टेम्बर 2025मा हमासले गाजाबाट अझै पनि कब्जामा रहेका इजरायली बन्दीहरूको तस्बिर सार्वजनिक गर्यो। त्यो तस्बिरमा विपिन जाेसी पनि देखिन्थे, तर सबै बन्दीहरूको फोटोमाथि एउटै नाम लेखिएको थियो, रोन अरद। यो नामले ठूलो सन्देश दियो। हमासले भन्न खोजेको थियो, यदि इजरायलले गाजामा आक्रमण रोक्दैन भने ती सबै बन्दीहरूको भाग्य पनि रोन अरदकै जस्तो हुनेछ। बेपत्ता हुनेछन्, हराउनेछन् अनि कहिले फर्केर नआउनेछन्।
यसरी हमासले एउटा पुरानो सैनिकको रहस्यमय कथा प्रयोग गरेर आजको बन्दीहरूको भविष्यसँग जोडिदिएको छ। यो केवल प्रचार मात्र होइन, यो मनोवैज्ञानिक दबाव हो। इजरायली जनमानसमा रोन अरदको कथा गहिरो पीडासँग जोडिएको छ। त्यही पीडालाई फेरि उचालेर हमासले सन्देश दियो। तर हाम्रा लागि महत्त्वपूर्ण के हो भने यो तस्बिरमा विपिन जाेशी पनि छन्। यसको अर्थ नेपालका एकजना विद्यार्थी पनि अहिले त्यही मनोवैज्ञानिक युद्धको हिस्सा बनेका छन्, जो बेपत्ता छन्। आजसम्म उनको पहिचान खुल्न सकेको छैन। उनी जीवित छन् वा मृतक छन् भन्ने पत्ता लागिसकेको छैन। तर पनि उनी हमासको कब्जामा छन् भन्ने कुरो चाहिँ यो तस्बिरले पुष्टि गर्छ। रोन अरद एक सैनिक जसको भाग्य अझै रहस्यमय छ, उनको नाम आज फेरि उठाइएको छ, विपिन जाेशीसहित बन्दीहरूको भविष्यसँग तुलना गर्दै। अब प्रश्न यो छ, के यी बन्दीहरूको भविष्य पनि रोन अरदकै जस्तो हुनेछ वा यो पटक कुनै समाधान आउनेछ? नेपालको दृष्टिकोणले यो विषय अझ संवेदनशील छ, किनकि विपिन जाेशी अझै गाजामै बन्दी छन्, हमासको कब्जामा। विपिनलाई छुटाउन अनेकौं प्रयास नभएका होइनन्। तत्कालीन प्रधानमन्त्रीदेखि लिएर उच्च स्तरीय वार्ता टोलीले पनि संवाद गरिसकेको थियो। विपिनकै परिवारबाट आमा र बहिनी समेत इजरायलमा गएर खोज तलास गरेर निराश भएर फर्केका थिए। अहिले पछिल्लो समय नियुक्त प्रधानमन्त्री सुशीला कार्कीले समेत विपिन जोशीको मुद्दालाई जोडतोडले उठाइरहनु भएको छ। तपाईँलाई के लाग्छ, विपिन जोशीलाई कहिले र कसरी फर्काइनेछ? तल कमेन्टमा आफ्नो विचार लेख्नुहोला। हामी यो भिडियोबाट आशा गर्दछौँ विपिन जाेशी सकुशल नेपाल आउन् र नेपालमा उनलाई पुनः देख्न पाइयोस्। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो हेर्नुभएकोमा धन्यवाद। लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र यो भिडियो बढीभन्दा बढी व्यक्तिहरूमा पुर्याउन सेयर गरिदिनुहोला।